जय मसीह सबैजनालाई। आज त शनिबार हो नि त, चर्च जानुभयो होला है। अनि चर्चमा जाँदै गर्दा पास्टर बुवाहरूले वचन पनि सिकाउनु भयो होला है। कति आदरको योग्य हुनुहुन्छ है उहाँ पास्टर बुवाहरू, जसले चाहिँ आफ्नो चर्चको लागि अथवा संसारमा हुँदै गर्दा प्रभुको भेडाहरूको लागि चाहिँ कति धेरै परिश्रम गरेर सेवकाई गर्दै आउनुभएको छ। केही पाउने अथवा केही लिने इच्छामा चाहिँ होइन, तर आफ्नो स्व इच्छाले चाहिँ आफ्नो चर्चमा हुर्किँदै गरेको जवानहरूको लागि, आफ्नो चर्चको वृद्ध वृद्धीहरूको लागि है कति धेरै मायाले चाहिँ हुर्काउनु भएको छ। म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने, हामीले चाहिँ पास्टर बुवाहरूको, एल्डर बुवाहरूको चाहिँ आदर गर्नुपर्छ, किनकि उहाँ आदरको योग्य हुनुहुन्छ। हामी कतिचोटि सोध्छौँ होला, पास्टर बुवा हाम्रो लागि को हुनुहुन्छ र, उहाँले हाम्रो लागि के गर्नुभएको छ र? त्यस्तो नसोच्नुहोस्। तपाईँ बिरामी हुँदै गर्दा नि तपाईँले कुनै प्रभुको छोरासँग गएर मेरो लागि प्रार्थना गरिदिनु पर्यो, आउनुहोस् न भनेर बोलाउँदाखेरि नि उहाँले चाहिँ म बिजी छु, म भ्याउँदिनँ भनेर चाहिँ भन्न सक्नुहुन्छ। तर एकचोटि तपाईँले फोन गरेर पास्टर बुवाले बोलाउनु भयो भने नि उहाँ खाना लाग्नु भएको रहेछ भने पनि त्यो खाना नै छोडेर चाहिँ तपाईँको लागि चाहिँ प्रार्थना गर्न चाहिँ आउनुहुन्छ क्या। हामी कतिपल्ट उहाँहरूको परिश्रम, उहाँहरूको प्रेम, उहाँहरूको आज्ञाहरू चाहिँ मान्दैनौँ। अनि जब उहाँहरूले भनेको कुराहरू मान्दैनौँ नि, तब उहाँहरूको हृदय कति धेरै दुख्छ होला नि है। अनि येशू ख्रीष्ट पनि त संसारमा आउँदै गर्दाखेरि चाहिँ धनीलाई भन्दा चाहिँ गरिबलाई प्रेम गर्नुभयो, अनि धर्मीलाई भन्दा चाहिँ पापीलाई धेरै प्रेम गर्नुभयो। आज त्यही येशू ख्रीष्टको जस्तै हृदय बोकेर चाहिँ पास्टर बुवाहरूले चाहिँ सिकाउँदै हुनुहुन्छ, हामीलाई अघि बढाउँदै हुनुहुन्छ। केही पाउने र लिने र दिने लोभमा चाहिँ होइन, तर आफ्नो स्वेच्छाले कति आदरको हुनुहुन्छ है। तपाईँ चाहिँ प्रार्थना गर्न बिर्सनुहुन्छ होला उहाँहरूको लागि, तर पास्टर बुवाहरू नि आफ्नो भित्री कोठाभित्र पसेर चर्च बाहेक आफ्नो रुममा पनि तपाईँहरूको लागि चाहिँ रोइ रोइ प्रभुसँग प्रार्थना गर्नुहुन्छ क्या। प्रभु मेरो चर्च, प्रभु मेरो जवानहरू, सबै कुरा तपाईँको हातमा छ भनेर प्रार्थना गर्नुहुन्छ क्या। विशेष गरी पास्टर बुवाले चाहिँ हामीलाई सोच्नुहुन्छ क्या, मेरो चर्चको जवानहरू चाहिँ यस्तो भइदिएको भए है, मेरो चर्चको जवानहरूले यो भार उठाइदिएको भए, मेरो चर्चको जवानहरू चाहिँ सही बाटोमा आएको भए अथवा लाग्दिएको भए भनेर सोच्नुहुन्छ क्या। अनि कतिपल्ट हामी उहाँहरूको कुरा नै सुन्दैनौँ, घमण्डी हुन्छौँ है। अनि उहाँको मन कति धेरै दुख्छ होला नि। म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूको हृदय दुखाउनु नै प्रभुको हृदय दुखाउनु हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने उहाँहरूले चाहिँ आफ्नो इच्छाले होइन, प्रभुको इच्छाले कति धेरै दुःख गरेर चर्चहरू चाहिँ सम्हालिराख्नु भएको छ। यदि यो भिडियो पास्टर बुवाले हेर्दै हुनुहुन्छ भने, पास्टर बुवा, म तपाईँलाई के भन्न चाहन्छु भने चर्च चलाउन त्यति सजिलो छैन। प्रभुमा हुर्काउन बढाउन प्रभुका भेडाहरूलाई त्यति सजिलो छैन बुवा। तर पनि तपाईँले केही लिने दिने इच्छामा होइन, तर आफ्नै स्वइच्छाले प्रभु येशू ख्रीष्टको हृदय बोकेर आज तपाईँ परिश्रम गर्दै हुनुहुन्छ यो संसारमा। प्रभुले तपाईँहरू सबै पास्टर बुवा, एल्डर बुवाहरूलाई चाहिँ आशिष दिनुभएको होस्। अनि म चाहिँ यहाँ कालीकोटदेखि बोलिराखेको छु अहिले, अनि प्रार्थना गरिदिनेछु। मैले चाहिँ पास्टर बुवाहरू, एल्डर बुवाहरूको प्रेम अथवा केयरिङहरू अथवा वचनहरू त मैले मेरो जीवनमा पाएको छैन, किनभने हाम्रो चर्चमा पास्टर बुवा हुनुहुन्न। तर तपाईँहरू धेरै आदरको योग्य हुनुहुन्छ। यति धेरै दुःख गर्दै हुनुहुन्छ नि बुवा, परमेश्वरले चाहिँ तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। कहिले पनि नथाक्नुहोस् जीवनमा, कहिले पनि थाक्नु भएको छैन बुवा। धेरै बाधाहरू आउँदा पनि, गाह्रो हुँदै गर्दा पनि आफ्नो जिम्मेवारीबाट चाहिँ भाग्नु भएको छैन। अझै पनि नभाग्नु भएको होस्। अझै प्रभुका भेडाहरूलाई चाहिँ असल असल कुराहरू सिकाउनु भएको होस्। हामी जस्तो जवानहरू पनि तपाईँको साथमा छौँ बुवा, हामी प्रार्थना गर्नेछौँ, तर कहिले नथाक्नुहोस् ल, कहिले पनि नथाक्नु भएको होस्।